नमस्कार, म बेन्सा हमाल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल।
हुन त जीवनको नियुक्तिसँगै मृत्युको बर्खास्तगी शाश्वत हो, तर राजीनामा भन्नु पर्थ्यो होला, तर खुसीले आत्महत्या गर्नेहरूले राजीनामा देलान्, तर यो अलि हतारोको बर्खास्तगी भयो कि उसको मृत्युले मलाई लाग्छ म अब मेरो पुस्ता, मेरो उमेरको पुस्ता बोनसको जीवन बाँचिरहेको छ। हुन त श्रद्धाञ्जली सहज, यसमा मिठास हुँदैन। मान्छेहरूले जीवनमा गर्ने जति पनि कर्म छन् ती कर्मको फल भनेको केवल मलामी जुटाउनको लागि मात्र हुन्छ जस्तो लाग्छ मलाई। हुन त उम्केको माछा पान धार्नी, मरेकी छोरी जिम धार्नी भन्छन्, बितेपछि त गुणगान मात्रको कुरा हुन्छ, तर मसँग उसको उठबस र सामिप्यता चाहिँ अलिक बढी नै घनिष्ठ थियो। त्यही भएर कति सहज कति असहज दुवै भयो होलान्। हुन त एउटै ओछ्यानमा सुतेपछि खुट्टा बोकाइने र कहिले कहिले निन्द्रामा जिउै बोकाइने पनि हुन्छ। त्यो अलिकति सहज असहज भएन भने त्यो सम्बन्धको सायद सार्थकता पनि रहन्न। म धेरै जिस्किन्थेँ, तिमी त्यो गाडीमा ऊ बसेको गाडीमा बस्नै डर लाग्थ्यो, जतापट्टि ऊ बस्यो उता च्यासी चाहिँ भुइँ छोइहाल्थ्यो। कहिले कहिले भन्थेँ म, मलाई वेटलेस मान्छेहरूसँग कुरा गर्न मन लाग्दैन, वेटफुल होस् कोही मान्छे जोसँग मैले कुरा गर्न पाऊँ, सङ्गत गर्न पाऊँ। अनि कसैले भन्थ्यो तपाईँको वेट कति छ भन्थ्यो, 1 क्विन्टल 4 किलो भोकाइमा, खाना खाएपछि 1 क्विन्टल 7 किलो पानी समेत मिसाएर 3 किलो जति जाँदो रहेछ भनेर हामी उल्ल्याउँथ्यौँ, जिस्काउँथ्यौँ। केही गुणहरू छन् जो मैले मृत्यु शय्यामा पुग्दै गर्दा उसलाई पल पल याद गर्नेछु। मैले 16 वर्षमा मेरो पिताजीसँग मेरो भेटघाट भयो नागरिकता बनाउने सिलसिलामा, र पछि पिताजीसँगको मेरो असहज सम्बन्धलाई पनि जोड्ने धेरै प्रयत्न गरिदिए उनले। मेरो आफन्त पनि पर्छन् उनी। म बाँचुन्जेल कृतज्ञ रहिरहँला उप्रति। मेरो घरमा एक रात सुत्न आयो उनी, अनि वरिपरिका मान्छेहरूले आफ्नै ढङ्गले मेरो मूल्याङ्कन गर्थे होला। भोलिपल्ट त मलाई भाइ भन्नेहरूले पनि नमस्ते गर्न थाले, छक्क लाग्यो। अनि मैले तिमी एक रात मेरो घरमा आएर सुत्ने बित्तिकै मलाई त नमस्ते गर्नेहरूको सङ्ख्या बढ्यो भनेको राति आरपी घुँडेछन्। अनि गाउँतिर त मेरो टोलतिर त हल्ला भएछ, नारद खतिवडाले बाघ पाल्न थालेछ भनेर। उसलाई जिस्काउँथेँ म, केही मिठा केही तिता सामिप्यताका पलहरू सँगै यो श्रद्धाञ्जली शोक सभालाई म थप लम्ब्याउन चाहिनँ। सब श्रद्धा पुनश्च रुद्र भट्टराई आरपीलाई सँगै लक्ष्मण श्रेष्ठजीले संयोजन गर्नुहुने भर्खरै अभिव्यक्ति दिनुभयो, साधुवाद छ उहाँलाई। त्यो बाटोमा लागिरहनुहोस्, मेरो सादर शुभेच्छा छ। र विशेष गरी म अनुग्रहित छु आरपी भट्टराईलाई लाजालामको परिचयको ठुलो दायराको पथ दिए मित्र दीपकराज गिरीले। साथै साङ्गीतिक यात्राको क्रममा मेरुदण्ड बनेर सहयात्रा गर्न सहयोग गरे मेरो परमित्र प्रकाश ओझाप्रति पनि साधुवाद। र अन्त्यमा शब्द श्रद्धा आरपी बाबु, तिम्रो मृत्यु अलि चाँडो भयो, तर एक अर्थमा म तिमीलाई भाग्यमानी ठान्छु कि तिम्रा बच्चाहरू हुर्किसकेका थिए। मृत्यु सायद ईर्ष्या लाग्दो मृत्यु, मैले पनि तिम्रै ढङ्गले यो धरती छोड्न पाऊँ, तर यति हतारो होइन, यति चाँडो होइन। सत धन्यवाद।
धन्यवाद नारद खतिवडा। नारदजी बडा भावुक।
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।